Hello everyone, welcome to you all in my video. आज चाहिँ हामी यहाँनिर करातेको लागि स्कुलबाट कराते प्लेयर्सहरू कम्पिटिसनको लागि लिएर आएको छौँ र यहाँनिर आएको छौँ हामी चाहिँ पानाजुङ्गीको सशस्त्र क्याम्पमा। उहाँ चाहिँ हाम्रो गाडी रहेको छ। यहाँ केटाकेटीहरू बाहिर प्र्याक्टिस गर्दैछन्। यहाँनिर चाहिँ सबैको वेट मेजर गर्दै अनि वेट अनुसारको फाइट पर्दो रहेछ र वेट मेजर गर्दै भित्र छिराउनु हुँदैछ। र यतिखेर सबै स्टुडेन्टहरूको नेम लिस्ट छ छैन, सबैको नाम आयो आएन भनेर रेडी बनाउनु हुँदैछ। अनि आसन ग्रहण कार्यक्रम पनि सुरु भयो। हाम्रो स्कुलबाट पनि पार्टिसिपेट भएकोले हामी पनि अतिथि भएर यहाँनिर बसेर मजाले अगाडि गएर हेऱ्यौँ। नेसनल एन्थमहरू गाइसके पछाडि चाहिँ सबै गुरुहरू एकसाथ भएर यहाँको कोचहरू सबैजना मिलेर चाहिँ एक आपसमा ग्रिट गर्नुहुँदो रहेछ। कस्तो मजाको क्या। स्टार्ट भयो पो हाल है। रेड। करातेमा चाहिँ कसरी स्कोर हुँदो रहेछ भने नि, जुन यहाँनिर गुरुहरूले चाहिँ एउटा रेड कलरको फ्ल्याग र ब्लू कलरको फ्ल्याग बोकेर बस्नुभएको हुँदो रहेछ चारैतिर, र एकजनाले गुरुले चाहिँ त्यहाँ हेर्ने है, कोच गर्ने, र चारजना गुरुहरूले चाहिँ त्यो साइडतिर अब अफ साइडहरू भएको, आउट गएको, कसको स्कोरिङ भएको त्यसरी हेर्ने रहेछ। र जसको स्कोर भएको छ त्यसको त्यो साइडतिरको चाहिँ फ्ल्याग उहाँहरूले चाहिँ उठाउनु हुँदो रहेछ के, र यसरी स्कोरिङ हुँदो रहेछ भन्ने कुरा थाहा भयो। जुन साइडको स्कोर भएको छ त्यो साइडतिर चाहिँ उहाँहरूले ह्यान्ड रेज गरेर चाहिँ अनि स्कोर भयो भनेर चाहिँ देखाउनु हुँदो रहेछ क्या। गुरुहरूको पनि टर्न वाइज हुँदो रहेछ। पाँचजनाको ग्रुपमा चारजना चाहिँ साइडमा बस्नुहुन्छ त्यहाँ हेर्नका लागि र एकजनाले चाहिँ कोचको काम गर्नुपर्ने हुँदो रहेछ। र यतिकैमा उहाँहरूको पनि डिस्कसन चल्दैछ, अब के कसो गर्ने कसरी भन्ने होला सायद होइन। उहाँहरूको पुरा ठुलो धेरै बेरसम्म डिस्कसन भयो। र त्यस पछाडि हामी चाहिँ कहिले हाम्रो स्कुलको टर्न आउँछ भनेर वेट गर्दा गर्दा गऱ्यौँ होइन। हेर्दा हेर्दै यो भाइलाई त के भएको नि एक्कासी कतातिर लाग्यो सायद है, उसलाई धेरै निकै निकै असर गरे जस्तो छ।
के भयो लु? सर के जस्तो छ? यहाँ चाहिँ हामी बसिरहेको छौँ। स्टुडेन्टको ज्याकेट स्याकेट सबै बोकेर। चिया आयो चिया भनेर क्या, चिया आयो चिया।
बल्ल बोइजको टर्न सकिएर चाहिँ गर्ल्सको टर्न आएको छ। अब यसमा हाम्रो स्कुलको टर्न कतिखेर आउने हो भन्दै हेर्दै बस्दैछौँ।
गर्ल्सहरूको पनि मजा हुँदो रहेछ हेर्नको लागि चाहिँ हैन। र यो भनिरहनु भएको गुरु र यहाँ एकजना म्याम हुनुहुँदो रहेछ गुरु नै, उहाँहरूले चाहिँ म भनेको मलाई चाहिँ अति नै मन पर्यो र उहाँहरूको भोइस पनि ठुलो हुनु पर्दो रहेछ क्या यस्तो खेल्दाखेरि चाहिँ। र उहाँ दुईजनाहरूले गरेको चाहिँ अरू उहाँहरूको पनि राम्रो थियो, मलाई चाहिँ त्यति मात्रै दुईजनाले जुन यहाँनिर कोच गर्नुभएको छ हो त्यो चाहिँ मलाई एकदमै मन पर्यो, एकदम इनर्जेटिक खालको के।
अपोनेन्ट छैन भने चाहिँ यस्तो हुँदो रहेछ क्या सर, त्यतिकै जित्दो रहेछ क्या।
अपोनेन्ट टिम नभएपछि चाहिँ त्यसै पनि सेलेक्ट हुँदो रहेछ। र यहाँ पनि धेरै 6-7 वटा भन्दा बेसी त्यस्तो केस भएको थियो, अपोनेन्ट टिम नभएर अर्कोले जितेको। करातेमा चाहिँ हाइटले केही म्याटर गरेन, तर त्यसमा वेटले चाहिँ म्याटर गर्दो रहेछ। जस्तै 40 केजी, 45 केजी, 50 केजी त्यो अनुसारको खेलाइँदो रहेछ। त्यसै गरी यहाँनिर एउटा दुईवटा प्लेयर्सहरू यस्तो थिए कि जुन चाहिँ हाइट हुने होइन र वेट उनीहरूको नहुने, कसैको चाहिँ वेट हुने कसैको हाइट नहुने, त्यस्तो पनि खेलिरहेको थियो क्या। गुरुले यो टिमको स्कोरिङ भयो भनेर चाहिँ उहाँले ह्यान्ड रेज गरेपछि चाहिँ त्यो टिमबाट चाहिँ हुस भनेर चाहिँ आफूले ग्रिट गर्नुपर्ने हुँदो रहेछ। र फाइनल्ली धेरै टाइम वेट गरे पछाडि चाहिँ हाम्रो पनि स्कुलको टर्न आएको छ। र यहाँनिर खेलिरहेको हाम्रो रेड कलरको चाहिँ हाम्रो स्टुडेन्ट पार्टिसिपेटर हो। फाइनल राउन्डको लागि चाहिँ यहाँनिर धेरैचोटि कम्पिटिसन गर्नुपर्ने हुँदो रहेछ। र यो चाहिँ भयो हाम्रो फर्स्ट म्याच। त्यसै गरेर फेरि सेकेन्ड थर्ड हुँदै हुँदै अनि चाहिँ फाइनल पुग्ने रहेछ। र यहाँनिर चाहिँ हाम्रो स्टुडेन्टहरू धेरैजना थिए, टर्न वाइज टर्न अब कति कतिखेर उनीहरूको पालो आयो त्यही अनुसारको खेल्दैछन्। हाम्रो स्कुलबाट चाहिँ धेरै जसो गर्ल्सको मात्रै थियो कराते खेल्ने चाहिँ, यसरी भिड्ने चाहिँ, र काता पनि सो गर्ने हुँदो रहेछ। दुईवटा पार्ट हुँदो रहेछ उनीहरूको, एउटा भिड्ने एउटा काता सो गर्ने। र त्यसमा चाहिँ धेरै जसो पार्टिसिपेटर चाहिँ हाम्रो भिड्ने थियो र अनि काता सो गर्ने पनि थियो। र यसमा चाहिँ मैले काता सोहरू गरेको चाहिँ भिडियो बनाउन पाइनँ साथीहरू, र यहाँ चाहिँ मैले भिडेको मात्रै भिडियो बनाएको छु है। मैले देखाइरहेको भिडियोमा चाहिँ यो चाहिँ हाम्रो स्कुलको पार्टिसिपेटर हो र उनले चाहिँ धेरै धेरैवटा राउन्ड पार गरे पछाडि चाहिँ उनी फाइनल राउन्डमा पुगेको छ। यहाँ चाहिँ रेड कलर लगाएको चाहिँ हाम्रो पार्टिसिपेटर स्टुडेन्ट हो होइन। र फाइनली भन्नुपर्दाखेरि चाहिँ उसले यो राउन्ड पनि पार गरिसकेको छ र ऊ चाहिँ विनर भएको छ। ऊ चाहिँ क्लास 7बाट हो, सिमरन फागो। उसले 45 केजीमा चाहिँ भिड्दै थियो र उसलाई चाहिँ धेरै धेरै बधाई भन्न चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। र उसको पर्फर्मेन्स एकदम बेस्ट थियो। त्यहाँनिर अरू जजहरूले पनि उसको चाहिँ पुरा तारिफ गरिरहनु भएको थियो क्या। र यो कुराहरू सुनेर चाहिँ, उसको तारिफहरू सुनेर चाहिँ मलाई पनि एकदम खुसी लागिरहेको थियो क्या। उसको पर्फर्मेन्स अन्तिमसम्म हेरेर साथ दिनुहोला है त सबैजनाले। उसले कसरी चाहिँ आफ्नो बेस्ट दिएर चाहिँ ऊ करातेमा त्यहाँनिर विनर भयो त भनेर यहाँनिर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले। काताहरूमा पनि पोजिसनमा चाहिँ आएको छ, तर मैले चाहिँ भिडियो बनाउन पाइनँ। त्यसको पनि भिडियो बनाउनु चाहिँ एकदम मन लागेको थियो, तर मेरो फोन स्विच अफ भएको कारणले चाहिँ मैले अन्तिमसम्म भिडियो बनाउन पाइनँ। त्यसमा चाहिँ म साथीहरूमा क्षमा माग्न चाहन्छु है। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यस्तै अरू केही नयाँ नयाँ भिडियोहरू म पोस्ट गर्नेछु र यस्तो भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र लाइक सेयरहरू पनि गरिदिनु होला, कमेन्टहरू पनि छोड्नुहोला। हजुरहरू नयाँ हुनुहुन्छ, मेरो पहिलोचोटि भिडियोमा चाहिँ भिजिट गर्नुहुँदैछ मेरो युट्युब च्यानल भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू आगामी दिनहरूमा चाहिँ म हाल्दै गर्ने गर्छु। र हजुरहरूले बेल आइकन पनि दबाउनु होला। त्यसमा चाहिँ मैले लगाएको भिडियो हजुरहरू माझमा चाँडो पुग्नको लागि सफल हुन्छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। यहाँ देखाइरहेको फोटोहरू चाहिँ हाम्रो स्कुलको लागि करातेमा एकदमै ठुलो एचिभमेन्ट हो। यो चाहिँ हाम्रो राष्ट्रपति लेभलको कम्पिटिसन भएकोले गर्दाखेरि चाहिँ ठुलो एचिभमेन्ट हो कि। स्टुडेन्टहरू चाहिँ फर्स्ट कोही, सेकेन्ड कोही, थर्ड भयो, यसरी पोजिसनमा आएका छन् र चाहिँ एकदमै धेरै मनदेखि नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु सम्पूर्ण मेरो स्टुडेन्ट र मेरो लगायत लालिमाको होल फ्यामिलीलाई पनि, मेरो स्कुललाई पनि। Thank you so much.